आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईँलाई धेरै धेरै स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, कार्यक्रम अर्थ सरोकारका पछिल्ला केही श्रृङ्खलाहरूमा हामी निरन्तर नेपाली पुँजी बजारको पछिल्लो अवस्थाका बारेमा चर्चा परिचर्चा गरिरहेका थियौँ भने आजको श्रृङ्खलामा भने हामीले अलिकति फरक विषयलाई जोड्ने प्रयास गरिरहेका छौँ र विशेष गरी दूरीलाई दोष दिएर देशले पक्षपात गरेको सुदूरपश्चिमका बारेमा चर्चा गर्ने प्रयास गरिरहेका छौँ। आजको श्रृङ्खलामा हामीसँग आज हरि जोशी हुनुहुन्छ, जो सुदूरपश्चिममा रहेर पत्रकारिता गरिरहनु भएको छ, सुदूरपश्चिमको विकास, सुदूरपश्चिमको अर्थतन्त्रलाई नजिकबाट निहालिरहनु भएको छ, रेडियो धनगढी मा आबद्ध हुनुहुन्छ र सुदूरपश्चिम क्याम्पसमा उहाँ अध्यापनरत पनि हुनुहुन्छ। उहाँसँग हामी विशेषतः सुदूरपश्चिमको अर्थतन्त्र, सुदूरपश्चिममा नेपाली पत्रकारिता, नेपाली आर्थिक पत्रकारिता वा समग्र सुदूरपश्चिमको विकाससँग सम्बन्धित कुराहरूमा चर्चा परिचर्चा गर्ने प्रयास गरिरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ हरिजी।
धन्यवाद।
हामी सुदूरपश्चिमतिरै जाउँ। झट्ट सुन्दाखेरि अलिक विकट भनिए पनि पछिल्लो समय सुदूरपश्चिम चाहिँ पर्यटनका लागि होस् वा होटलका लागि होस् वा भनौँ न सञ्चार माध्यमको विषयलाई लिएर होस्, हब बन्दैछ है। के छ पछिल्लो अवस्था?
सुरजजी, तपाईँलाई धेरै धेरै धन्यवाद। र अब तपाईँले भनेअनुसार खास सुदूरपश्चिम राज्यले एकातिरबाट हेपाहा तरिकाले हेरेको छ भन्ने त हामीले धेरै पहिलादेखि सुन्दै आएका छौँ। तर सुदूरपश्चिमको परिचय अब त्यति मात्रै रहेन। सुदूरपश्चिमका स्थानीयहरू, सुदूरपश्चिमका व्यवसायीहरू र सुदूरपश्चिमका जनताहरू सुदूरपश्चिमको हामी राज्यको मुख ताक्नुभन्दा पनि हामी आफै विकासको लागि लाग्छौँ भनेर एक प्रकारको इनिसिएसन लिएर हिँडिरहेका छन् अहिले सुदूरपश्चिमवासीहरू र सबै क्षेत्रमा विकासका लागि आफै तत्पर भएका छौँ मुख ताक्नुभन्दा पनि।
तर कुनै न कुनै रूपमा सरकारी पक्षपात चाहिँ हो सुदूरपश्चिमका लागि।
अभियसली तपाईँले भनेको कुरामा एकदमै हो। अब तपाईँलाई नै थाहा छ देशको बजेटको कति पर्सेन्ट बजेट सुदूरपश्चिम जान्छ होइन। अब सुदूरपश्चिमका विकास निर्माणको गतिविधि हेर्दा सुदूरपश्चिमको पछिल्लो तपाईँले अहिलेसम्मको विभिन्न यो राजनीतिक परिवर्तनहरूमा सुदूरपश्चिम कति अगाडि बढिरहेको छ भन्ने कुरा जनजाहेर नै छ मलाई लाग्छ।
त्यसै एउटा उखानै छ नि, सूर्य पनि अस्ताउन मात्रै आउँछन् हाम्रो पश्चिममा भनेर, त्यही त्यो चरितार्थ हुने अवस्था छ।
होइन। अब त्यही त मैले अघि सुरुमै यो पोजिटिभ वेमै यसलाई लगेँ। सुदूरपश्चिममा सूर्य पनि अस्ताउन मात्रै आउँछ भने हामी पश्चिमतिरै पऱ्यौँ, सूर्य पूर्वबाटै उदाउने हो, पश्चिम नै अस्ताउन जाने हो। तर कुरा के भने सम्भावनाको खोजी गर्दा कहिलेकाहीँ यस्ता जुन उखानहरू छन् यसले गर्दा अझ केही न केही रूपमा हेपिएको हो या अझ दूरी बढाउन खोजिएको जस्तो पनि फिल हुन्छ कहिलेकाहीँ।
सम्भावनाको केन्द्र चाहिँ हो सुदूरपश्चिम।
अभियसली केन्द्र चाहिँ हो।
जस्तो के केमा सम्भावना देख्न सक्छ एउटा नागरिकले सुदूरपश्चिममा?
अहिले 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 तपाईँले एकदमै राम्रो कुरा उठाउनुभयो। पश्चिममा टुरिज्मको सम्भावनाको बारेमा अहिले अब यो एक प्रकारको एडभोकेसी भइ नै सकेको छ। त्यहाँको खप्तडको कुरा होस्, रामारोशनको कुरा होस्, बडीमालिकाको कुरा होस्, सिमसार विश्व सिमसार सूचीमा सूचीकृत घोडाघोडी तालको कुरा होस्, यी यावत कुराहरू र त्यहाँको स्थानीय पर्यटन प्रवर्धनका कुराहरू, त्यहाँको संस्कृतिका कुराहरू, त्यहाँको रहनसहनका कुराहरू, यी कुराहरूलाई एउटा टुरिज्मको हबको रूपमा विकास गर्न एउटा प्रयास थालिएको छ। त्यो पनि सुदूरपश्चिमको निजी क्षेत्रले। अर्को कुरा तपाईँले भनिहालौँ, अहिले सुदूरपश्चिममा ठुला ठुला लगानीहरू हुँदैछन्, होटेलमा लगानी हुँदैछन्। अघि तपाईँले सुरुमा जोडेअनुसार सुदूरपश्चिमको कैलाली र सुदूरपश्चिमलाई नै जोड्ने हो भने विकास क्षेत्रकै आधारमा कुरा गर्ने हो भने अहिले काठमाडौँ भ्यालीपछि सुदूरपश्चिमको कैलाली चाहिँ सबैभन्दा बढी मिडिया भएको जिल्लाको रूपमा चिनिन्छ। अब यी धेरै सम्भावनाहरू छन्, धेरै कुराहरू छन् जो अहिले निजी क्षेत्रले राज्यलाई दबाब दिनकै लागि चाहिँ आफै इनिसिएसन लिएर अगाडि बढिरहेको छ।
भनेको मतलब सुदूरपश्चिमका जनता वा सुदूरपश्चिममा रहेका कुनै पनि व्यवसायी, उद्योगी वा जो कुनै रहोस्, आफ्नो ठाउँबाट आफ्नो हिसाबले लागिरहनु भएको छ सरकारको मुख ताक्न भन्दा पनि।
अब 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 त्यो दिन गए, हामीले दबाब दिने दिनहरू थिए, हामीले दबाब दियौँ। अब चाहिँ हामी आफै के गरेर दबाब दियौँ भन्ने अभियानका साथ सुदूरपश्चिमको निजी क्षेत्र, सुदूरपश्चिमको जति पनि स्टेक होल्डरहरू छ आफैले केही गर्ने प्रयास गरिरहेको छ। जस्तो कैलाली उद्योग वाणिज्य सङ्घले जुन प्रत्येक वर्ष एउटा सुदूरपश्चिम महोत्सवको नामले महोत्सव गर्छ र त्यसमा केही न केही प्रत्येक वर्ष त्यो महोत्सव बापतको पैसा केही न केही विकासको लागि खर्चिने गरेको छ। यो एउटा राम्रो उदाहरण हो। अर्को कुरा जुन धनगढीमा एयरपोर्ट छ, जुन त्यो एयरपोर्टमा पनि सुदूरपश्चिमले आफ्नै लगानीमा सुदूरपश्चिमका व्यापारीहरू र सुदूरपश्चिमका सरोकारवालाहरूले त्यो पनि आफैले बनाएका हुन्, जहाँ सरकारको मुख ताक्नुको सट्टाभन्दा पनि।
भनेको विकासका लागि सुदूरपश्चिमले जुन प्रयास गरिरहेको छ, अबका केही वर्षहरूमा ती प्रयासहरू स्पष्ट देखिने अवस्था हो।
हो, एउटा प्रयास चाहिँ हो। तपाईँले भने जस्तै हामीले सुदूरपश्चिमले एउटा प्रयास गर्दैछ जो हामी आफै पनि गर्न सक्छौँ भन्ने एउटा राज्यलाई दबाब पनि हो त्यो, र सुदूरपश्चिम समृद्ध चाहिँ हुँदैछ।
भनेको मतलब जुन तपाईँले अघि न मिडियाको कुराकानी गर्नुभयो, तपाईँ आफै पनि मिडियामा आबद्ध हुनुहुन्छ, काठमाडौँपछि सबैभन्दा बढी मिडिया भएको ठाउँ भनेर भन्नुभयो, त्यहाँ के छ नेपाली पत्रकारिता वा नेपाली सञ्चार गृहहरूको सञ्चार क्षेत्रको अवस्था कस्तो छ?
व्यावसायिक हुने अभ्यास छ र कैलालीको कुरा गर्दा तपाईँले भने जस्तै रेडियोमा मात्रै कम्ती अनि 15 करोडभन्दा बढी खर्च इन्भेस्ट भएको छ त्यहाँ, होइन? त्यसरी तपाईँको पत्रिकाहरू कम्तीमा 27-28वटा पत्रिकाहरू पुगिसकेको अवस्था छ। र अब तपाईँले भनेअनुसार जुन ट्रेन्डको कुरा गर्दैछौँ हामी प्रोफेसनलिजमको, अब कैलाली यस्तो हो जहाँ काठमाडौँ भ्याली पछि पहिलोपटक ब्याचलर लेभल पढाइ हुने क्याम्पस त्यहाँ सुरु भए, जुन पत्रकारिता शिक्षाका लागि एकदमै राम्रो कुरा हो। र त्यसपछि जुन अब तपाईँले भनेअनुसार प्रोफेसनल प्रडक्ट मिडियामा आएको छ, अब केही हदसम्म व्यावसायिक अभ्यास सुरु गरिएको छ कैलालीको हकमा कुरा गर्ने हो भने। अब समग्रमा हामी नेपाली पत्रकारिताबाट बाहिर जान सक्दैनौँ। अब केही अझ थुप्रै चुनौतीहरू छन्, च्यालेन्जहरू छन् हामी अगाडि। अब जो सुधारोन्मुख छ कैलालीको पत्रकारिताको कुरा गर्दा व्यावसायिक पत्रकारिताको अभ्यास चाहिँ सुरु भएको छ कैलालीमा।
तर आजका दिनमा राष्ट्रिय स्तरकै सञ्चार गृहहरूमा पनि समस्या आएका समाचारहरू हामीले सुनिरहेको अवस्थामा सुदूर पश्चिममा बसेर त्यतिका धेरै मिडियाहरू राम्रैसँग टिकिरहेका छन् है, यो यसलाई चाहिँ पोजिटिभ पक्ष लिन सकिएला।
अब यस्तो छ सुरजजी, कैलालीमा कुरा गर्दा हाम्रो सानो बजार, धेरै मिडिया अनि उद्योग धन्दा कल कारखानाहरू अहिलेसम्म पर्याप्त मात्रामा खोलिसकेका छैनन्, लगानीको वातावरण पनि त्यति छैन। तर अब त्यो एउटा चुनौती हो, तपाईँले भने जस्तै यति धेरै मिडिया छ, कसरी सर्भाइभ भइरहेको छ भन्ने एउटा यो प्रश्न हो। तर अहिलेसम्म मिडियाहरूको कुरा गर्दा तपाईँको त्यो मार्केटले मिडियालाई साथ दिएको छ, मिडिया मार्केटप्रति उत्तरदायी भएको छ, त्यहाँको जनताप्रति उत्तरदायी भएको छ र त्यहाँको मार्केटले मिडियालाई जे होस् अहिलेसम्म पाली चाहिँ रहेको छ।
भनेको जुन सुदूरमा बसेर पनि कसरी मिडिया चलाइरहेको होलान् भनेर जुन केन्द्रमा बस्ने साथीहरूले सोच्नुहुन्छ, त्यो लेभलको समस्या चाहिँ छैन।
काठमाडौँबाट जाने विज्ञापनको कुरा गर्नुहुन्छ भने काठमाडौँबाट 10%, टोटल मार्केटको 10% पनि सुदुरपश्चिम जान सकेका छैन। सुदुरपश्चिम भनेको 9वटा जिल्ला छ, त्यहाँ 9वटा जिल्लामा अब मैले तपाईँलाई भनि नै सकेँ 50 भन्दा बढी रेडियोहरू छन्, अनि तपाईँको 100को हाराहारीमा पत्रपत्रिकाहरू छन् र 2वटा टेलिभिजन छन्। त्यो मार्केटले त्यति सबैलाई सर्भाइभ गर्छ। जुन अब सुदूरपश्चिमको केन्द्रको रूपमा, व्यापारिक केन्द्रको रूपमा धनगढी छ। अब धनगढीमा चाहिँ त्यो मार्केट हो, धनगढीको मार्केटले अहिलेसम्म सुदूरपश्चिमलाई धानिरहेको छ भन्दा त्यति फरक पर्दैन होला।
जस्तो सुदूरपश्चिममा सम्भावनाका खोजीहरूका बारेमा चर्चा परिचर्चा गरौँ। कुन कुन क्षेत्रमा वा कुन कुन ठाउँमा कस्ता खालका सम्भावनाहरू देख्नुहुन्छ विकासका हिसाबले वा समृद्ध अर्थतन्त्रका लागि भन्यो भने?
मैले अघि नै तपाईँलाई सुरुमा जोडेको कुरा फेरि दोहोऱ्याउन चाहेँ, टुरिज्म सुदूरपश्चिमको पहिलो विकासको लागि र त्यहाँ सुदूरपश्चिमको समृद्धिको कुरा गर्ने हो भने अहिले टुरिज्म नै हो। टुरिज्मका लागि त्यहाँ थुप्रै प्रयासहरू भइरहेका छन्। जुन सुदूरपश्चिममै रहेको छ, तपाईँलाई थाहा छ, खप्तड स्वर्गको टुक्राको रूपमा चिनिन्छ। अनि खप्तडमा अब त्यहाँ अहिले केही स्टेक होल्डरहरू जो चाहिँ टुरिज्ममा रहेर काम गरिरहनु भएको छ, उहाँहरूले सुदूरपश्चिमसँग खप्तडलाई र खप्तडलाई देशसँग जुन जोड्ने प्रयास गरिरहनु भएको छ, यो आफैमा एउटा सराहनीय काम हो। अब भौगोलिकताका हिसाबले त्यहाँ सम्भावना खोजी छ अघि। अब त्यही अब राज्यले अलिकति हेरेन, राज्य अलिकति चाहिँ बाहिर गयो भन्ने कुरा टुरिज्मको सेक्टरमा पनि लागू हुन्छ त्यो कुरा। जुन अब सुदूरपश्चिममा टुरिज्मका सम्भावना कुरा गर्दा अहिले अब थारू होमस्टे, जुन थारू कल्चर छ, त्यो कल्चर लाई नै लगेर एउटा त्यहाँ होमस्टे सञ्चालन गरिएको छ। तपाईँको त्यहाँको स्थानीय अब कर्णाली तपाईँलाई थाहा छ, चिसापानी पुल जुन नेपालकै एउटा धरोहर हो। त्यस्ता थुप्रै सम्भावनाहरू छन् जो तपाईँहरू जस्तो राष्ट्रिय स्तरमा काम गरिरहनु भएको सञ्चारकर्मीहरू र यहाँको राज्यलाई घचघच्याउनका लागि अझ थुप्रै प्रयासहरू गर्नुपर्ने जरुरी छ। र पर्यटनपछि तपाईँको अहिले अब सुखा बन्दरगाहको कुराहरू त्यहाँ चलिरहेको छ, तपाईँको सुदूरपश्चिममा प्याराग्लाइडिङको कुराहरू चलिरहेको छ, खप्तडमा हामी प्याराग्लाइडिङ गर्न सक्छौँ भनेर थुप्रै पटक यी राष्ट्रिय सञ्चार माध्यममा आइरहेका छन्। अर्को कुरा अब सुदूरपश्चिममा अब आर्थिक सबै आर्थिक गतिविधि बढाउने कुराहरू हुन्। अब अहिले नेपालमै सबैभन्दा ठुलो टुर्नामेन्ट हुँदैछ डिपिएल, जुन नेपालमै पहिलोपटक अक्सनमा आधारित रहेर सुदूरपश्चिममा डिपिएल हुँदैछ, त्यो एउटा ठुलो कुरा हो जसले त्यहाँको आर्थिक गतिविधि बढाउँछ र लगानी समेत भित्र्याउँछ। अर्को कुरा केही दिन अगाडि हामीले अब खेलकुदको क्षेत्रमा पनि सुदूरपश्चिममा थुप्रै सम्भावना छ। अब केही समय अगाडि हामीले खप्तड गोल्ड कप सम्पन्न गरेका छ, जुन सुदूरपश्चिमकै इतिहासमा पहिलोपटक सम्पन्न भयो। यी धेरै कुराहरूले सुदूरपश्चिमको इकोनोमीलाई सपोर्ट गरिरहेका छन्। जुन यी जति पनि मैले तपाईँलाई अहिले कुरा जोडेँ, यी सबै भएका कुरा फेरि निजी क्षेत्रबाट हुन्। सरकार र राज्य अझै पनि चेताइसकेको छैन सुदूरपश्चिम हाम्रै हो भन्ने कुरामा।
भनेको सुदूरको सुन्दरतालाई चाहिँ राष्ट्रले चाहिँ सम्मान गर्न सकेका छैन।
अब त्यसरी नै अब यी सबै कुराले मैले यहीभन्दा अगाडि गरेका कुराले त्यही नै देखाउँछ।
सम्पूर्ण प्रयासहरू निजी रूपमा जाँदै गर्दाखेरि सरकारले कहीँ अलिकति मात्र पहल कदमी गरिदिने हो भने सुदूरलाई धेरै फाइदा हुन्छ जस्तो लाग्दैन तपाईँहरूलाई?
समानान्तर यो एउटा चुनौतीको रूपमा रहेको चाहिँ छ, जुन अब सुदूरपश्चिमको एउटा अलग सरकार भने जस्तो त्यहाँको स्टेक होल्डरहरू, त्यहाँको निजी क्षेत्रले जुन प्रकारको यो लगानी गरिरहेको छ त्यस क्षेत्रको विकासको लागि, राज्यले कम्तीमा त्यसमा थोरै भए पनि सपोर्ट गरिदिने हो भने सुदूरपश्चिम समृद्ध जुन हामी नारा लगाइरहेका छौँ सुन्दर सुदूरपश्चिम भनेर, त्यो हुन धेरै टाइम लाग्दैन र धेरै सम्भावना भएको क्षेत्र चाहिँ हो त्यो अहिले जुन 7 नम्बर प्रदेशको रूपमा हुँदैछ।
जुन सुदूरपश्चिमको कुराकानी गर्नुपर्दा वा सङ्घीयताका कुराकानी गर्नुपर्दाखेरि पहिलोपटक चाहिँ हामी टुक्रदैनौँ भनेर आवाज उठाउने पनि सुदूरपश्चिम थियो।
एकता छ सुदूरपश्चिममा, एकता छ सुदूरपश्चिममा, भाइचारा छ, सद्भाव छ, सामाजिक एउटा ऐक्यबद्धता छ सुदूरपश्चिममा। अब विभिन्न पटक तपाईँ हामीले देखि नै रहेका छौँ, अब विभिन्न पटक विभिन्न तत्त्वहरूले त्यो बिगार्न खोजी पनि रहेका हुन्छन्, तर सुदूरपश्चिमका जनता, सुदूरपश्चिमेली र हामी 7 नम्बर प्रदेशमा भएका मान्छेहरू त्यति चाँडै टुक्रिने मन भएका मान्छेहरू चाहिँ होइनौँ।
भनेको आजको दिनमा सीमाङ्कनको कुरालाई लिएर पनि सुदूरपश्चिम चाहिँ एक नै हुनुपर्छ र एक रहन्छ भन्ने कुरामा तपाईँहरू विश्वस्त हुनुहुन्छ।
अब सुदूरपश्चिमको जुन हामी स्रोतको कुरा गर्छौँ, स्थानीय स्रोत साधनको कुराहरू र सुदूरपश्चिमको जुन भौगोलिक स्ट्रक्चर छ, सुदूरपश्चिममा जुन प्रकारको हाम्रो सभ्यता छ, रहनसहन छ, त्यसले गर्दा नै अहिले अब पोलिटिकल पार्टिजहरू एक आपसमा एक ठाउँमा आएका देखिन्छन्, त्यो तपाईँलाई पनि जनजाहेर छ।
त्यस्तो पोलिटिकल्ली पनि सुदूरले धेरै राम्रा नेताहरू पनि उत्पादन गर्यो, धेरै व्यवसायीहरू पनि उत्पादन गर्यो, हरेक क्षेत्रमा एउटा राम्रो मेन पावर पनि उत्पादन गरिरहेको छ वा गरेको छ भनेर बुझौँ हामीले। सुदूरपश्चिममा ल्याकिङ चाहिँ के भयो त? सरकारले नै नहेरेको हो वा अरू केही चाहिँ पुगेन, के पुगेन वास्तवमा सुदूरपश्चिममा?
सुरजजी, मैले तपाईँलाई पटक पटक भनिरहँदा जति बेला पनि यो सुदूरपश्चिमको जोसुकैले पनि राज्यलाई मात्रै गाली गर्ने भन्ने वातावरण आउँछ। अब ल्याकिङको कुराकानी तपाईँले गरिरहनु भएको छ, ल्याकिङ भनेको त्यहाँ इन्भेस्टको मात्रै हो। सुदूरपश्चिममा लगानीकर्ताहरू भित्र्याउने एउटा त्यो ठुलो चुनौती हो, त्यसका लागि अझ त्यो सरकारसँगै जोडिने कुरा भयो।
त्यो वातावरण मात्र बन्ने हो भने चाहिँ सुदूरपश्चिममा धेरै राम्रो हुन्छ।
त्यो वातावरण सुरु भएको छ। म तपाईँलाई भनौँ, आजभन्दा 3-4 दिन अगाडि मात्रैको कुरा हो, नेपाल उद्योग वाणिज्य महासङ्घले कैलाली उद्योग वाणिज्य सङ्घको जुन प्रयास थियो, यो सुदूरपश्चिममा अब आर्थिक दशक सुरु भएको छ। तपाईँलाई जानकारी गरौँ, आर्थिक दशकको रूपमा, लगानी दशकको रूपमा हामी सुदूरपश्चिमलाई मनाउँदैछौँ। कैलाली उद्योग वाणिज्य सङ्घले आजभन्दा 3-4 दिन अगाडि मात्रै नेपालका ठुला व्यापारीहरू, लगानीकर्ताहरू र अन्तर्राष्ट्रिय लगानी भित्र्याउने उद्देश्यले सुदूरपश्चिममा एउटा सेमिनारको आयोजना गरेको थियो, जुन एकदमै पोजिटिभ रह्यो। अब हामी आशा गरौँ अबको यो 10 वर्ष जुन हामी लगानी दशक मनाउँदैछौँ, यो वर्षबाट सुरु भयो।
भनेको अबको 10 वर्षपछि चाहिँ कस्तो रूपमा हेर्न चाहनु भएको हो तपाईँहरूले चाहिँ सुदूरपश्चिमलाई?
होइन, सुदूरपश्चिमलाई त हामीले अहिले पनि एउटा समृद्ध जुन हामीले सम्भावना देखाइरहेका छौँ त्यसमा केही काम होस्, लगानी आओस् सुदूरपश्चिममा। पश्चिम सेतीको कुरा तपाईँले पटक पटक सुनिरहनु भएको छ, यति धेरै सम्भावना भएको पञ्चेश्वरका कुराहरू सुन्नुभयो, जलविद्युतको त्यतिकै सम्भावना छ सुदूरपश्चिममा, पर्यटनमा त्यतिकै सम्भावना छ, उद्योग कल कारखानामा त्यतिकै सम्भावना छ। अहिले अब सुदूरपश्चिममा चिनी मिलहरू सुरु भएका छन्। अनि अब यी यावत कुरा सँगसँगै अझ पनि सुदूरपश्चिममा त्यो जति पनि लगानी छ बाहिरको लगानी भित्रिन सकेका छैन। जुन सुदूरपश्चिममा बाह्य लगानी भित्रिने हो र उनीहरूलाई सुदूरपश्चिममा यो सम्भावना छ, यो यस्तो भूमि हो र यहाँ यो यो प्रडक्टहरू हुनसक्छ भन्ने कम्तीमा त्यो लेभलको अब चाहिँ एउटा एडभोकेसी सुरु हुँदैछ। हामी आशा गरौँ सुदूरपश्चिममा अब लगानी भित्रिनेछ, कल कारखानाहरू जुन अन्तर्राष्ट्रिय मल्टिनेसनल कम्पनीहरू छ सुदूरपश्चिममा गएर काम गर्नेछन्। सुदूरपश्चिम यसरी नै सम्भव सम्पन्न हुनेछ।
तर देशको अरू स्थानमा बसेका एउटा आम नागरिकले चाहिँ सुदूरपश्चिम भन्ने बित्तिकै त्यो विकट छ भन्ने खालको बुझ्छ नि होइन आजको दिनमा, त्यो चाहिँ गलत हो,
एकदमै गलत हो। सुदूरपश्चिममा मैले अझ अनुरोध गरेँ, थुप्रै पटक यी कुराहरू भइ नै रहेका छन्। सुदूरपश्चिम सम्भावनाको एउटा क्षेत्र हो जहाँ सम्भावनाहरू खोजिँदैछन् र धेरै कुराहरू हामी गइसकेका छौँ, हामीले धेरै कुरा अगाडि बढाइसकेका छौँ। बस सुदूरपश्चिममा यी लगानीको कुराहरू र राज्यले एकपटक त्यहाँ लगानी गरेर त्यहाँ लगानीको वातावरण बनाइदिने कुरा मात्रै अब त्यहाँ बाँकी छ। सुदूरपश्चिम अहिले तपाईँले भने जस्तो छैन। तपाईँले हेर्नुहुन्छ भने धनगढी नेपालका 4-5वटा ठुला सहरमध्ये नमुना सहरको रूपमा छ। धनगढीमा ठुलो ठुलो प्रोजेक्टहरू हुँदैछ, त्यहाँको सडक सुधार, स्मार्ट सिटीका कन्सेप्टहरू, अब ती कुराहरू हुँदैछन्। एउटा प्रकारको आधार तयार हुँदैछ सुदूरपश्चिममा अब, जसले चाहिँ राज्यसँग दूरी कम गराउन मद्दत गर्नेछ।
जस्तो पछिल्लो अवस्थामा चाहिँ नेपालीहरूको घुम्ने कल्चर अलिक बढी बढेको छ, जस्तो मनाङ मुस्ताङतिर वा रारातिर खुब जान्छन् आन्तरिक पर्यटकहरू। खप्तड भित्र्याउनका लागि चाहिँ के कस्ता प्रयासहरू गर्नुपर्छ जस्तो लाग्छ?
अब पहिलो कुरा त खप्तड भित्र्याउनका लागि हामीले एक प्रकारको खप्तडको बारेमा प्रचार प्रसार थोरै कम भयो। मतलब खप्तड भनेर मान्छेले चिने, खप्तड जान पनि इन्ट्रेस्टेड छ। अब तपाईँले थाहा छ, म पनि अब यहाँ यो विगत केही समयदेखि छु, ल खप्तड जानुपर्छ, खप्तड जाने भनेर हामी अब केही बिचमा यो प्लानिङ पनि गर्दैछौँ। खप्तड जाने जुन रुट छ, खप्तड जाने कसरी जाने, त्यहाँ के के हुन्छ, त्यहाँ कति इन्भेस्ट छ, अनि खप्तड जानका लागि प्रोसेसहरू के के हो, यी धेरै कुराहरू अझ पनि धेरै मान्छेले थाहा पाउन सकेका छैनन् जस्तो लाग्छ मलाई। अब यसमा एक प्रकारको खप्तड भनेर चिनियो, अब खप्तड लैजाने अभियान चाहिँ सुरु गर्नुपर्छ। खप्तड मान्छे पुग्नुपर्ने, एकचोटि पुगौँ भन्ने जुन प्रचार प्रसार गर्नुपर्ने बेला छ। यसको लागि अब हामी आफ्नो तर्फबाट प्रयासरत छौँ। त्यहाँको मिडियाहरू काठमाडौँमा पनि थुप्रै पटक यी कामहरू भएका छन् र अब हामी आशा गरौँ अहिले अब खप्तडको लागि खप्तड जानेको सङ्ख्या पनि बढिरहेको छ। अब यो राज्यले जुन खप्तड विकासका नाममा पैसाहरू जान्छ, त्यो पैसा खप्तडको विकासका लागि पुग्न पाउँदैन, यो एउटा विडम्बना हो। अब किन यो संयन्त्रसँग जोडिएका कुराहरू हुन्। यो खप्तडमा सम्भावनाको कुराहरू गर्दा खप्तड मात्रै होइन, तपाईँलाई खप्तड हामीले पुग्नै परेन। खप्तडभन्दा यता यहाँबाट तपाईँ सुदूरपश्चिम छिर्ने बित्तिकै तपाईँलाई एउटा अनौठो फिल हुन्छ। तपाईँ जब बर्दिया कटेर कैलाली सुरु हुन्छ, त्यो बिचमा जब तपाईँ चिसापानी पुल देख्नुहुन्छ, त्यहाँबाटै तपाईँलाई रमणीयता सुरु हुन्छ। सुदूरपश्चिमको हावाले तपाईँलाई छुन सुरु गर्छ। त्यहाँबाट तपाईँ अगाडि जानुभयो भने केही समय अगाडि घोडाघोडी आउँछ। घोडाघोडीभन्दा थोरै अगाडि तपाईँ जानुभयो भने गोदावरी क्षेत्र, जुन तपाईँको एउटा धामहरूमध्ये एउटा धाम हो, जहाँ त्यसको धार्मिक महत्त्व निकै महत्त्वपूर्ण छ, निकै ठुलो छ, जहाँ पोहोर साल एक वर्ष अगाडि मात्रै एकदम ठुलो मेला लागेको थियो। त्यहाँभन्दा तपाईँ अलिकति माथि जानुहुन्छ खप्तड, खप्तडभन्दा तपाईँ यतै आउँदा तपाईँको डडेलधुरामा अझै मेरो कोट लगायत त्यहाँको एउटा ऐतिहासिक एउटा सम्पदाहरू छ त्यहाँ। त्यहाँभन्दा अगाडि खानी डाँडा, जुन तपाईँले एउटा भ्यू टावरको रूपमा त्यहाँ हेर्न पाउनुहुन्छ, कपासे डाँडाको रूपमा लगायत तपाईँको धेरै छ अहिले। अब त्यसपछि तपाईँ डोटी पस्नुभयो, शैलेश्वरी मन्दिर, डडेलधुरा, उग्रतारा होइन, बडीमालिका, तपाईँको बाजुरा लगायत यी धेरै ठाउँहरू, रामारोशन अछाममा, तपाईँको यी क्षेत्रहरूको बारेमा अब हामी निजी क्षेत्र, र त्यहाँको स्टेक होल्डर र राज्य यो सबै एक ठाउँमा आएर कम्तीमा अब ऐक्यबद्धता जरुरी छ। ती ठाउँहरूको प्रचार प्रसार, ती ठाउँहरूमा हामीले एकपटक आन्तरिक पर्यटकहरूलाई पुर्याउन सक्यौँ, बाह्य पर्यटकलाई पुर्याउन सक्यौँ भने सुदूरपश्चिम पर्यटनकै माध्यमबाट एउटा आर्थिक क्रान्ति हुन सक्छ भन्ने कुरामा दुई मतै छैन।
जस्तो यहाँ केन्द्रमा रहनुभएका एउटा आम नागरिक वा केन्द्रमा जो घुम्न खुब मन पराउनुहुन्छ, खप्तड जान खोजिरहनु भएको छ, सरसर्ती बताइदिनुहोस् न यहाँबाट कति टाढा हो खप्तड, लगभग चाहिँ त्यहाँको बसाइ भनौँ न सुदूरपश्चिममा घुम्ने ठाउँहरू त जुन तपाईँले अघि नै भनिसक्नुभयो, यहाँबाट खप्तडै जानु पर्यो भने डिस्टेन्सका हिसाबले, कस्टका हिसाबले, त्यहाँ कहाँ कहाँ के के सुविधाहरू लिन सक्छन् त्यो हिसाबले एउटा आन्तरिक पर्यटक केन्द्रबाट खप्तडसम्म जाँदाखेरि चाहिँ के के गर्नुपर्छ वा के के हो?
यहाँबाट तपाईँको यदि प्लेनमा जानुभयो भने यहाँदेखि धनगढी 1 घन्टा 15 मिनट, धनगढी गाडीमा जानुभयो भने तपाईँले यहाँबाट धनगढीको टिकट लिनु पर्यो, धनगढी जानु पर्यो। तपाईँ धनगढीबाट दिपायल जानु पर्यो, दिपायलबाट शान्तिनगर जुन त्यसको आधार क्षेत्र हो खप्तडको लागि, अनि त्यहाँबाट तपाईँले एक दिन जस्तो हिँड्नुपर्छ माथि, त्यो ट्र्याकिङ छ, रुट छ, त्यहाँबाट हिँडे पनि हुन्छ। तपाईँ फेरि खप्तड, बाजुरा, डोटी, बझाङ यी जिल्लाहरूसँग जोडिएको त्यो भूभाग यसले छुन्छ खप्तडले। अनि जसमा तपाईँले खप्तडमा तपाईँ एक हप्ताको यहाँबाट टुर प्याकेज लगेर जानुभयो भने खप्तड मजाले घुमेर तपाईँ फर्किन सक्नुहुन्छ।
जुन तपाईँले अघि न जिल्लाहरू भन्नुभयो, बझाङ, बाजुरा, दार्चुला, एउटा आम नागरिकले चाहिँ निकै विकट भनेर बुझेका जिल्लाहरू हुन्। यस बिचमा हामी सुदूरपश्चिममा सम्भावना बढी छ, विकटताको कुरालाई अब बिर्सिदिउँ भन्ने खालको तरिकाले हामी बुझिरहेका छौँ वा यो बहस गरिरहेका छौँ। यसो भन्दै गर्दा दार्चुलामा वा भनौँ बझाङमा, बाजुरामा अलि अनिकाल छ, भोकमरी छ, गरिबी छ भन्ने खालको कुरा पनि त छ नि, होइन?
हो, अब यो यदि अन्यथा हुँदैन भने यी कुराहरू केही हदसम्म साँचो हो, होइन? अब बाजुरामा भोकमरी हुन्छ, तर हामीले यी अवस्थाहरू हामी केही मिडियाहरू अनि तपाईँको हामी केही राजनीतिक दल सबैले त्यसो गरेका छैनन्, केहीले यी कुराहरूलाई आधार बनाएर राजनीति गर्ने आफूलाई आफ्नो करियर बनाए, राजनीतिको लागि एउटा बाटो बनाए, केहीले केही गरे, केहीले केही गरे। अब त्यहाँतिर म जान चाहन्न, तर कुरा के हो भने सुदूरपश्चिमका प्रत्येक जिल्लामा विकटतासँगै सम्भावना पनि त छ। हामीले त्यसको खोजी कहिले गर्ने?
भनेको हामी जस्तो मिडियाका साथीहरू हौँ वा राजनीतिज्ञ हौँ वा आम नागरिकले चाहिँ जहिले पनि सुदूर भन्ने बित्तिकै विकटतासँग जोड्यौँ।
हामीले कोटा खोज्यौँ, कोटा खोज्यौँ, विकटतासँग जोड्यौँ अनि विकटताबाट हामीले बेनिफिट खोज्यौँ। मेरो भनाइ बुझ्नुभयो? हामीले सुदूरपश्चिम विकटता छ भन्यौँ अनि हामी त्यहाँ आरक्षणका कोटातिर लाग्यौँ, तर हामीसँग भएका प्रोपर्टीहरू र स्रोत साधनलाई हामीले नै प्रयोग गर्न जानेनौँ। त्यो भएर त्यो दिन थियो, तर अहिले चाहिँ त्यस्तो छैन। अहिले कहिले तपाईँ सुन्न पाउनु हुँदैन। बाजुरामा टाइममा खाद्यान्न पुगेको छ, त्यहाँ त बिचमा संयन्त्र छ जसले त्यो पुग्न दिँदैन, जसले पुगाउँदैन, त्यसपछि त्यसैमा राजनीति गर्छ, होइन? अब अहिले
हामीले त यतिसम्म सुनेको थियौँ कि बाजुरामा नुन कोही अभाव छ, नुन पाइँदैन बाजुरासम्म, त्यहाँको चाहिँ मान्छेको प्रतिवर्ष आयु निकै कम छ, गरिबी छ भन्ने सुनेको थियौँ नि, यो के हो खास?
हो, एक्ज्याक्टली बाजुरा हो, त्यही त। तपाईँहरूले यस्तो कुरा मात्रै सुन्नुभयो, बाजुराको बढी मालिका सुन्नु भएन। तपाईँले बाजुरामा रहेका सांस्कृतिक सम्पदाहरू, बाजुरामा रहेका धार्मिक स्थलहरू, बाजुराको सम्भावना के छ भनेर न हामीले खोज्ने प्रयास गऱ्यौँ। जसले त्यो नारा लगाइदियो हामीले त्यही नारा सुन्न लाग्यौँ। त्यसपछि हाम्रो नियति यस्तो भएको हो,
भनेको आजको बहसपछि हामीले चाहिँ सुदूरपश्चिम चाहिँ विकट छ, सुदूरपश्चिममा भोकमरी छ, अनिकाल छ, नुन छैन भन्दा पनि सबथोक छ, सम्भावना छ, हामीले गर्न मात्र पर्ने छ भन्ने।
हामीले गर्न मात्रै बाँकी छ। आज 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 मैले यहाँनिर जोडेँ, हाम्रो धेरै आदरणीय दर्शकहरू हेरिरहनु भएको छ यो टेलिभिजन, र खास कुरो अहिले सुदूरपश्चिममा पनि यो टेलिभिजन हेरिरहनु भएको छ। अब मभन्दा धेरै जान्ने बुझ्नेहरूले समेत अहिले हेरिरहनु भएको छ। खास हामीले मलाई के लाग्छ, म अहिले यो 10 वर्षदेखि पत्रकारिता क्षेत्रमा क्रियाशील छु र सुदूरपश्चिमलाई मैले समाचार लेख्दा लेख्दै चिनेको छु। र यी बिचमा मलाई के लाग्छ भने सुदूरपश्चिममा हामीले नेगेटिभ वेमा मात्रै न्युज गऱ्यौँ, सुदूरपश्चिम हामीले लग्यौँ, त्यहाँको नेगेटिभ कुरालाई उठाउन मात्रै लग्यौँ, सुदूरपश्चिममा मान्छे गए, त्यहाँको नेगेटिभ इस्युका लागि मात्रै गए, तर हामीले त्यहाँको सम्भावना खोज्न यो प्र्याक्टिस भएको छ है, फेरि भएकै छैन भनिँदैन। अहिले पछिल्लो समयमा सुदूरपश्चिमका सम्भावनाहरू, सुदूरपश्चिमको विकास निर्माणहरू, सुदूरपश्चिमको विभिन्न अभियानहरू, सुदूरपश्चिमलाई समृद्ध बनाउने विषयमा भएका छन्। तर हामीले केही समय अगाडि गरेका जुन एडभोकेसी थिए, ती एडभोकेसीले हामीलाई विकासभन्दा पनि ऊ सुरजजीले भने जस्तो तपाईँ काठमाडौँमा बसेर गरिरहनु भएको छ, तर तपाईँले सुनेको कुराले अहिले मैले भनिसकेपछि केही न केही तपाईँमा चेन्ज आयो नि। यी कुराहरू हामीसँग केही न केही ल्याकिङ चाहिँ रह्यो हामीमा।
हवस् त, यो विषय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सुरजजी, तपाईँलाई अनि अर्थ सरोकार कार्यक्रम युनिट, टिभी टुडे परिवार र अर्थसरोकार.कमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मलाई आज यो स्टुडियोसम्म बोलाएर आफ्ना केही कुराहरू राख्ने अवसर दिनुभएकोमा।
देशभरका विभिन्न रेडियोहरू मार्फत हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता र टेलिभिजन मार्फत हामीलाई हेरिरहनुभएका आदरणीय दर्शक, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई फेसबुक, युट्युब र ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ। हवस् त, आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। भोलिको श्रृङ्खलामा फेरि भेटौँला। नमस्ते।